नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। योहो टेलिभिजनको यो विशेष लाइभ विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी देशको समग्र राजनीतिक विषयवस्तु, समसामयिक घटनाक्रमको बारेमा सही र सटिक विश्लेषण गर्दै यहाँहरूका प्रतिक्रियालाई कार्यक्रममा स्थान दिने प्रयास गर्दै आएका छौँ। विशेषतः चुनावको मिति नजिकै छ, दलहरूलाई आचार संहिता लगाउने सवालमा र स्थानीय जनप्रतिनिधिहरू जो अहिलेको सरकारको नेतृत्व गरिरहनु भएको छ, चुनावको यो पूर्व सन्ध्यामा कुनै पनि विकास निर्माण या बजेट कार्यान्वयन गर्ने सवालमा या बजेटलाई देखाएर प्रभावित पार्ने र मतदाता रिझाउने कुनै पनि किसिमका क्रियाकलाप गर्न गराउन र त्यो किसिमको क्रियाकलाप गर्नु हुँदैन जसले निर्वाचन आचार संहिताको उल्लङ्घनमा छ। तर यो देशमा कानुन विधि प्रक्रिया शासन छ र यहाँ कसले कसलाई टेर्ने, यहाँ कसले कसलाई मान्ने, मै मेहमान सब यहाँ चाहिँ आफै डन बन्ने पाराको बनेको नेपालको परिस्थितिमा राजनीतिक दल कुर्सी र सत्तामा भए कसलाई कसले टेर्ने? हामीले देख्यौँ पछिल्लो समय यो देशमा चाहिँ राजनीतिक दलहरूका ट्यापे मुन्द्रे गुन्डेहरूले पनि त थर्काएको हामीले देखिरहँदा यो देशमा कानुन विधि प्रक्रियाको कुरा गरिरहन्छ। तर खास गरी आज म निर्वाचन आयोगको विषयमा कुराकानी गर्न चाहन्छु। निर्वाचन आयोग आफैमा स्वायत्त एउटा संयन्त्र हो, राज्यको एउटा अङ्ग हो जसलाई संवैधानिक अङ्गको रूपमा हेरिन्छ। तर निर्वाचन आयोग के अछुतो छ? राजनीतिक दलको छत्र छाया र राजनीतिक दलको पहुँच र टीका नलगाइकन त्यसको आयुक्त या प्रमुख आयुक्त बनेका कुनै उदाहरण छन्? कुनै भन्न सकिने उदाहरण छ? तसर्थ यसलाई चाहिँ निष्पक्ष रूपमा चाहिँ विश्लेषण गर्न सकिन्न। म सक्दिनँ, तपाईँहरू कतिको सक्नुहुन्छ तपाईँहरूले जान्ने विषय हो। तर यसो भनिरहँदा खास गरी यो देशमा विधि शासन र कानुनी राज्यको कुरा गर्ने हो भने संवैधानिक नियुक्तिमा राजनीति भागभण्डाको आधारमा गरिने कारणले गर्दा ठुला दललाई काखा र कसैलाई पाखा गरिएको चाहिँ साना दलहरूको आपत्ति आज निर्वाचन आयोगमा चाहिँ देउसी भैलो भाँड भैलो देखियो जुन या चाहिँ लफडा मचियो। लफडा कसरी मचियो भने आचार संहिता लाउने सवालमा ठुला दलहरूसँग छलफल गरियो, जसलाई एउटा बजेटको सिलिङ जसलाई चाहिँ हामी भन्छौँ, उहाँहरूलाई आचार संहिता अन्तर्गत यति जति बजेटमा तपाईँहरूले निर्वाचन चाहिँ आफ्नो चुनावी प्रचार सक्नुपर्नेछ। महानगरपालिकामा 7.5 लाख रुपियाँ, भनौँ न उपमहानगरपालिकामा 5.5 लाख रुपियाँ, गाउँपालिका नगरपालिकामा चाहिँ उहाँहरूले 3.5 लाख 4.5 लाखको यो रेसियो जुन बनाउनु भयो, यतिमा चाहिँ चुनाव के जितिन्छ लाग्छ? एउटा सामान्य पेट्रोल हाल्न त अहिले 200 रुपियाँ पर्न थालिसक्यो भने हजारौँको सङ्ख्यामा मोटरसाइकल र त्यस्तै गाडी र गाउँ बस्तीमा खसी बोका र चाहिँ मासु भात खिलाउने कार्यक्रम गरिरहँदा र कै दूर दराजका बस्तीहरूमा पुगेर मतदाता रिझाउन 1000 रुपियाँका दरले चाहिँ भोट किन्ने नेपालको परम्परामा एउटा परिपाटी बनिरहँदा के 2 लाख 4 लाखले चाहिँ निर्वाचन जितिन्छ लाग्छ? हो, यसै विषयमा चाहिँ यतिखेर साना दलहरू भने निर्वाचन आयोगको विभेदकारी जुन उसले चाहिँ व्यवहार गर्यो यो निष्पक्ष हुन सकेन। ठुला दलहरूलाई चाहिँ जे पनि गर्न छुट दिने, साना दललाई नथी कस्ने काम चाहिँ जुन यतिखेर निर्वाचन आयोगले गरेको छ, निर्वाचन आयोगको क्रियाकलापलाई लिएर साना दलहरूले आज निर्वाचन आयोगले बोलाएको चाहिँ छलफल कार्यक्रममै लफडा रडाको मचाइदिएका छन्। र यसै विषयमा हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। आचार संहिताको अर्थ के? निर्वाचन आयोगले ठुला दल भन्ने बित्तिकै मुसा जस्तो बन्ने र साना दल हुने बित्तिकै चाहिँ यो अलिकति बिरालो जस्तो अलिकति सिंह जस्तो पल्टिने निर्वाचन आयोग किन विभेदकारी भयो? किन यो निष्पक्ष हुन सकेन? यो देशका राज्यका अङ्ग हेर्ने हो भने कैयौँपटक यो भनिरहँदा मान मर्यादा होला, फेरि मान मर्यादा नहोस् म चाहन्छु, म क्षमा चाहँदै नेपालको अदालत समेत अछुतो रहन सकेन। पछिल्लो समय सेटिङका कुराहरू आए, त्यहाँ पनि किनमेल बेचबिखनका कुराहरू आए, जुन कुरा पछिल्लो समय बाहिर छताछुल्लो सार्वजनिक मिडियामा आयो। यो मेरो विचार होइन, बाहिर भएका विषय, न्याय पाइन्न, कानुन पाइन्न। यो देशमा चाहिँ हामीले हेऱ्यौँ संसदमा के भयो, किनबेच खसीको टाउको देखाएर कुकुरको व्यापार हुन्छ भन्नेहरू पनि धेरै छन् यहाँ। यो भनिरहँदा यो देशका राज्यका अङ्गहरूमा आज प्रहरी प्रशासनमा बिटो लिएर आइजिपी बन्ने दौड भइरहेको हामीले आँखै अगाडि देखिरहेका छौँ। यो देशमा निर्वाचन आयोग एउटा स्वतन्त्र रूपमा चाहिँ काम गर्छु भन्न खोजिरहेको देखिन्छ, तर उसको इन्टेन्सन के हो त्यो भने बुझ्न गाह्रो छ। तर उसले चालेको कदम साँच्चीकै सही हो भने साबासी ठोक्नुपर्छ, होइन सानालाई चाहिँ काखा पाखा र ठुलालाई काखा गर्न खोजिएको भने यो बिल्कुल गलत हो। निर्वाचन आयोग निष्पक्ष हुन सक्ला या नसक्ला, उसको नियमन निकाय, उसको निरीक्षण गर्ने, उसको अनुगमन गर्ने निकाय कति प्रभावकारी बन्ला त्यो त समय कालखण्डले बताउला। तर देखाउने र चपाउने हात्तीको दाँत जस्तो निर्वाचन आयोग नबनोस्, यसै विषयमा आज तयार पारेको एउटा रिपोर्ट छ। निर्वाचन आयोगमा साना दलहरूको लफडा रडाको मच्चेसँगै अब निर्वाचन कसरी अगाडि बढ्ला, निर्वाचन होला कि नहोला, यो लफडासँगै के आचार संहिता पालना होला? आचार संहिताको यो समय नजिकै गर्दाखेरि निर्वाचनसँग दलहरू आबद्ध भइसकेका छन्, दलहरूले निर्वाचन आयोगको यो आचार संहिता पालना गर्ने कतिको सही सम्भावना देखिन्छ? आज यसै विषयमा तपाईँहरूका प्रतिक्रिया लिनेछौँ, तर त्योभन्दा पहिले एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ।
आसन्न स्थानीय तहको चुनावका लागि निर्वाचन आयोगले बनाएको आचार संहितामाथि राजनैतिक दलहरूको प्रतिबद्धता खोज्न मंगलबार बिहान आयोगले बैठक बोलाएको थियो।
यो तपाईहरुले प्रतिबद्धता व्यक्त गरिदिने कुरा मात्रै हो भन्ने कुराका लागि बोलाइएको थियो।
बैठकमा स्थानीय तहको चुनावमा भाग लिन दर्ता भएका 79 दललाई निम्तो थियो, तर आचार संहिता पालनाको प्रतिबद्धता जनाउन पुगेका दलहरू नै आचार संहितामा बस्न सकेनन्।
पाइँदैन, यहाँ जबरजस्त लाद्न पाइन्छ, निर्वाचनले हुइप जारी गर्न पाइन्छ, त्यसले गर्दा पाइँदैन। खबरदार निर्वाचन होस्कार सहमति गर्नुपर्छ। जबरजस्त ल्याएर बोलाएर छोटकरी गरेर सिग्नेचर गर्ने हो, यहाँ यस्तो अन्याय गर्न पाइँदैन।
निर्वाचन आयोगको बैठक कक्षमै आयोग र राजनैतिक दलका प्रतिनिधिबीच मुठभेडको अवस्था बन्यो। मूलत बैठकको प्रारम्भमै आचार संहिता पालनाका लागि प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्न आयोगले आग्रह गरेपछि साना दलहरू त्यसको विरोधमा उत्रिए।
कुरा मैले राखेको हो, पहिलो कुरा मैले उठाएको हो। निर्वाचन आयुक्तले आएर फटाफट पढेर सुनाउन थालिसकेपछि हामी साना दल भन्ने जुन त्यहाँ सूचना टाँसो गरिआएर छ त्यो अनुसार हामीले प्रतिबद्धतामा साइन चाहिँ गर भन्ने, तर पढेर नसुनाइकन यत्रो प्रतिबद्धता उहाँहरूले दिएको चिठी यहीँ छ, यत्रो 5 पेज पढेर उहाँहरूले पढेर सुनाउनु पर्ने चिज नसुनाइकन उहाँ आएर फटाफट पहिले उहाँले के गरिदिनु भयो भने यत्रो कागजहरूलाई नपढिकन उहाँहरूले साइन गर्नुहोस्, साइन नगरे बाहिर जानुहोस् भनेकै हो।
आयोगले छलफल बिनै हस्ताक्षर गराउन थालेको भन्दै उनीहरू असन्तुष्ट मात्रै देखिएनन्। आयोगमाथि अनेक प्रश्नहरू उठाए। आयोगले हुइप चलाएको, निष्पक्ष नभएको र ठूला दललाई हेलिकप्टर प्रयोगदेखि चुनाव प्रचारमा मनपरी गर्न छुट दिएको आरोपसहित उनीहरू बैठकमै नाराबाजी गर्न उत्रिएका हुन्।
राज्य कोषबाट हेलिकप्टर उडेको के गर्ने?
यसको पछाडिको रहस्य के हो?
स्थानीय तह र राज्य कोषको पैसाबाट चुनाव प्रचार हेलिकप्टर उडाएको।
यो चुनाव चाहिँ निष्पक्ष गराउन नचाहेको हो, के हो यो? निष्पक्ष भन्ने शब्द त्यो पत्रमा आएन, पढेर सुनाउनु भएन, के हो यो? हो के यो?
बैठकमा सहभागी साना दलका नेताहरूले आयोगले हेपाहा प्रवृत्ति देखाएको आरोप समेत लगाएका छन्। सत्तारूढ गठबन्धन र ठूला दलको आदेशमा चलेको भन्दै आयोगबाटै आचार संहिता उल्लङ्घन भएको भन्दै कतिपय दलहरू बैठकबाटै बाहिरिए। उनीहरूले आफूलाई ल्याप्चे लगाउन मात्रै आयोगले बोलाएको प्रति चित्त दुखाएका छन्।
बोल्न नपाउने हो र 6 दलीय सिन्डिकेटमा चाहिँ फेरि पनि लागू गरिरहने हो भने 70-80वटा पार्टीहरू दर्ता गरेकालाई बोलाउनुको जरुरी नै थिएन। घर घरमा ल्याप्चे लगाउन पठाएर, पार्टीको पार्टी कार्यालयमा ल्याप्चे लगाउन पठाएर पत्र पठाइदिए पुगिहाल्थ्यो नि। किन चाहिँ यहाँ हलमा यहाँ मिटिङ गर्नुपर्ने, कोही आउनुपर्ने भनेपछि आफ्नो कुरा राख्नको लागि पनि त आउनु पाउनु पर्ने हो नि। मान्छे दुवैतर्फबाट आज यो आचार संहिताको बैठकको दिनमा दुवै यो राष्ट्रिय दलहरू अथवा साना दलहरू अथवा तपाईँको निर्वाचन आयोग दुवैतर्फबाट यो आचार संहिताको उल्लङ्घन भएको छ। त्यस कारणले म चाहिँ बाहिर निस्केर।
तनावपूर्ण अवस्थाकै बीच आयोगको प्रतिबद्धता पत्रमा दलहरूले हस्ताक्षर गरेका छन्। सत्ता गठबन्धनमा आबद्ध दलहरूले उत्साहका साथ हस्ताक्षर गरे पनि प्रमुख प्रतिपक्षको भूमिकामा रहेको नेकपा एमाले हस्ताक्षर नगरी बाहिरिएको छ। आचार संहिता पालना जस्तो गम्भीर विषयमा हुलदङ्गा भएको भन्दै एमाले त्यस्तो प्रक्रियामा सहभागी नभएको नेताहरू बताउँछन्। वैशाख 30 मा निर्वाचन तोकिएपछि नै प्रमुख प्रतिपक्ष सहितका दलहरू आयोगप्रति आक्रामक बन्दै गएका छन्। योहो टेलिभिजनका लागि सन्तोष।
दर्शकवृन्द, यो रिपोर्ट देखायौँ। यो देशमा कानुन कसका लागि छ, विधि कसका लागि छ, शासन पद्धति कस्तो छ, योभन्दा ठुलो उदाहरण केही हुन सक्छ? देश हाँक्न हिँडेकाहरू उफ्रिनु पर्ने अवस्था, निर्वाचन आयोग आफै अनुशासन छ कि अनुशासनहीन छ, योभन्दा ज्वलन्त उदाहरण केही हुन सक्छ? ठुलालाई चाहिँ काखा गरियो, हेलिकप्टर उडाएर पनि यतिखेर चुनावी आमसभाहरूमा हामीले प्रष्ट देख्यौँ, मुगु, हुम्ला, जुम्ला, मुगु, कालीकोटी विभिन्न जिल्ला पुगिरहेका छन् ठुला दलका ठुला टाउका नेता भएकाहरू। तर साना दलका बिचराहरू के गरून्? बुढा माछाहरू र ठुला माछाको फरक यही हो। साना दलसँग न पैसो छ, न तिनसँग जनशक्ति छ, न तिनका सङ्गठन छन्, हेप्ने त भइहाल्यो नि। ठुला दलसँग अलिकति बाहुबली छ, पैसा छ, उहाँहरूको सङ्गठन पनि ठुलो छ, सत्ता छ, आज नभए भोलि फेरि सत्तामा पुगिने यिनै दलहरू, तसर्थ यिनको गुणगान गाउनुपर्ने अवस्था छ। निष्पक्ष हुनुपर्छ। हामी चाहन्छौँ राज्यको अङ्ग, राज्यको यो एउटा अङ्ग हो निर्वाचन आयोग, विभेदकारी हुनु हुँदैन। ऊ नै आफै नाङ्गे झार हुन्छ भने यो देशको विधि शासनको कुरा गर्नु त्योभन्दा ठुलो, यो फेरि दिउँसै रात पार्ने काम हुन्छ। हेर्नुहोस्, कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते।
हेलो,
नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते हजुरलाई पनि।
ल नेत्रजी, अब यो देशमा विधि शासन यस्तै हो, हेर्नुहोस् जसलाई जे मन लाग्यो त्यस्तै। निर्वाचन आयोगले बोलायो, सरर पढ्यो, ल्याप्चे लाउनुहोस् जानुहोस् भन्ने गरिरहँदा साना दलहरूले निर्वाचन आयोगमै लफडा मचाइदिए आज। हेर्नुहोस् अब तपाईँले देखिरहनु भएको छ यो निर्वाचन आयोगको भूमिका बेला बखतमा यस्तो यो विवादास्पद हुन्छ। साना दलहरूले यतिखेर रुष्ट व्यक्त गरे, ठुला दललाई हेलिकप्टर चढ्न दिने, हामीलाई चाहिँ प्रचार प्रसार गर्न नदिने, यो चाहिँ यो सिन्डिकेट भयो भनेर उहाँहरूले आपत्ति जनाइरहनु भएको। निर्वाचन आयोगको भूमिकालाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन, उहाँहरूले भनेको त्यो 100% सही हो। किन भन्दाखेरि यिनीहरूको तपाईँको त्यो निर्वाचन आयोगमा यही ठुला पार्टीकै व्यक्तिहरू छन् त्यो दलमा, अनि अरूलाई पेलेर जाउँ भन्ने दादागिरी एउटा गुन्डागर्दी शैली हो क्या। यिनीहरूले सबैलाई समेटेर लाँदैनन्। यिनीहरू जति अपराध गरेका छन् ढाकछोप गर्नका लागि यिनीहरू जानै पर्छ त्यो पदमा। बुथ कब्जा गरेर होस्, त्यहाँ चाहिँ धाँधली गरेर होस्, जुनसुकै। मैले भनिरहेको छु नि तपाईँहरूलाई, मैले बारम्बार भनिरहेको छु नि, त्यो निर्वाचन आयोग हो पार्टीकै मान्छे, अदालत पार्टीकै मान्छे, पुलिस उनीहरूकै मान्छे। अब यहाँ जनता र राष्ट्रको मान्छे कोही छ त? कोही पनि छैन। त्यस कारणले गर्दा तपाईँको यो तपाईँ खर्च कहाँबाट आयो? यिनीहरूले, मैले बारम्बार भनेको छु, यो खर्च कहाँबाट आयो? यिनीहरूले लिएका सुविधा, एमाले लिएका सुविधाहरू अहिलेसम्म फर्काएको छैन। तराईमा एक महिला, त्यो दुईजना महिलाले दुईटा गाडी फर्काएको सुनेको छु, त्योभन्दा उपरान्त फर्केका छैनन्। तपाईँ भएभरका सुविधा लिने जाने प्राइभेट बनाउने यिनीहरूले राष्ट्रलाई कङ्गाल। तपाईँ हेर्नु अहिले श्रीलङ्काको हालत के छ, नेपाल श्रीलङ्का भइसक्यो। अघि पुनले के अरे राष्ट्रपति के उपराष्ट्रपति महामय राष्ट्रपतिले घोषणा त्यहाँ भन्नु हुँदै थियो 10 खर्बभन्दा बढी बेरुजु, 10-11 खर्ब चान्सुन चाहिँ बेरुजु। अनि यो बेरुजु कसरी भयो, किन भयो? त्यो भैँसे पार्टीमा नेताका घर बनाउने, यिनीहरूलाई सम्पन्न बनाउने, घर महलहरू बनाउने, यिनीहरूका परिवारलाई चाहिँ सम्पन्न बनाउनका लागि लगानी गरेको हो। त्यो पैसा कहाँ गयो? जनताले कर तिरेको छ, विदेशबाट रेमिटेन्स आएको छ, विदेशीबाट पैसा आएको छ, अनि देश अर्थतन्त्र किन डमाडोल भयो? यिनीहरूलाई कारवाही गर्नुपर्छ। म तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, सेना पुलिस सतर्क बस्नुहोस्, यिनीहरू भाग्नु बेर छैन। तपाईँको श्रीलङ्का जस्तो नै अब हुनु लागेको छ।
सेना कसको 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 कुरा गर्नुभयो तपाईँले? तपाईँले कसको कुरा गर्नुभयो?
भित्रभित्र तपाईँ ब्याङ्क हेर्नुहोस्, हरेक सेयर बजार हेर्नुहोस्, सेयर बजारमा कतिले आत्महत्या गर्छन् यिनीहरूले।
नेत्रजी, नेत्रजी मेरो कुरा सुन्नुहोस्, नेत्रजी मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्।
त्यसले गर्दाखेरि यिनीहरू भाग्न सक्छन्। सबैपट्टि जनता पनि चलाएको हुनु पर्यो। अब यो चुनाव चुनाव होइन, यो चुनाव खर्च तपाईँको चाहिँ अर्थतन्त्रलाई चाहिँ धान्नु परेर यहाँ चाहिँ व्यापार व्यवसाय उद्योग खोलेर धान्नु पर्यो, चुनावमा होइन। अब यिनीहरूलाई चुनावबाट गाउँ पस्न दिनु हुँदैन। यो देश किन यस्तो भयो, किन बनाइयो यस्तो तपाईँको?
ल ल ल ल, मैले तपाईँको कुरा सुने, मेरो कुरा सुन्नुहोस्। अब कसको कुरा गर्नुभयो तपाईँले? सेना पुलिसको कुरा गर्नुभयो। अहिले बिटो लिएर चाहिँ आइजिपी बन्ने दौड छ, यो कसलाई भनिरहनु भएको छ तपाईँले? कसलाई अनुरोध गरिरहनु भएको?
होइन होइन, कोही न कोही त होला नि त। तपाईँको यत्रो 80-90 हजारमा कोही न कोही होला नि त, उठ्नु पर्यो। राष्ट्र चाहेको हो भने कोही न कोही सेना अथवा पुलिस।
यो देशका हरेक अङ्गमा राजनीतिको एउटा रोग लागिसकेको छ।
तपाईँको 100% न
यो रोग सितिमिति निर्मूल हुने सम्भावना अहिले देखिन्न। निर्वाचन आयोगको विषय कुरा गरौँ, निर्वाचन आयोगको विषय कुरा गरौँ।
तपाईँको नि
निर्वाचन आयोग अहिले अनुगमन गर्ने सवालमा, उसले नियमन गर्ने सवालमा, उसले यो आचार संहितालाई चाहिँ भनौँ न जुन उसले अहिले आफूले प्रतिबद्धता खोजेको छ, यो प्रतिबद्धता अनुसार राजनीतिक दलहरूले इमान देखाउलान् र उहाँहरूले तोकेको सिलिङ, जो बजेटको सिलिङ छ, यो बजेटभित्र तपाईँहरू निर्वाचन गर्नुहोस्। के एउटा मेयरले 7.5 लाखमा चाहिँ चुनाव जित्छ लाग्छ तपाईँलाई? यो अनुगमन होला?
होइन, यिनीहरू 100% बस्दैनन्। त्यो नियमभित्र कानुनमा यिनीहरू बाँधिएर बस्दैनन्।
अनि
तपाईँ चुनाव जित्नु छ, तपाईँको चाहिँ तपाईँ ब्याङ्क किन यो टाट पल्ट्यो, ब्याङ्क किन सुक्खा भयो? तपाईँको केपी ओली, शेरबहादुर देउवाले ब्याङ्क टाट पल्टेका छन्। चुनाव खर्चका लागि यी पैसा यिनीहरूले निकालेर कहाँ थन्क्याएका छन्? तपाईँ यो पैसा यिनीहरूले भोट किन्नका लागि हो। त्यसले गर्दाखेरि जनता होसियार हुनु पर्यो। तपाईँको यो चुनाव तपाईँको चाहिँ मान्छेलाई चाहिँ बेकुफ बनाएर चाहिँ भोट किन्ने रणनीति हो। यिनीहरू धाँधली गर्ने, बुथ कब्जा गर्ने, त्यो त थाहा भएको कुरा हो नि जनताले। त्यही कारणले जनता होसियार हुनु पर्यो। अब यिनीहरूबाट देश बन्दैन। 100% 200 100% यो देश चाहिँ डमाडोल भइसक्यो।
हस्, thank you so much. धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेत्र बस्नेतजी हुनुहुन्थ्यो, उहाँको प्रतिक्रिया लियौँ। वास्तवमै देश कतातिर जाँदैछ यो त मैले भनिरहनु पर्दैन। श्रीलङ्काको अवस्था हेर्दा भलै हाम्रो देश त्यो सिचुएसनमा पुग्ला नपुग्ला, तर अवस्था, सिचुएसन र अहिलेको सिनेरियो हेर्दाखेरि धेरै कुर्नु पर्दैन। 6 महिना वर्ष दिनमा नेपालको अवस्था त्यही दिशामा नपुग्ला भन्न सकिनँ, तर त्यति पनि नभनौँ, यो बजेट आउँदो बजेट हेर्दै थाहा हुन्छ अब, किनभने यो यो अहिलेको यो जुन सिचुएसन अलिकति देखिएको छ, तरलताको अवस्था आज तपाईँहरूले देख्नुभयो होला, पुँजीगत खर्च 24% छ, पैसा भुक्तानी छैन, अनि कसरी चाहिँ बजारमा काम हुन्छ? यो देश कहाँ लग्दै हुनुहुन्छ? अर्थमन्त्री जनार्दन शर्मा फेलियर हुनुभयो, उहाँले त सक्नुहुन्छ भने राजीनामा दिएर पार्टीमा बस्ने हो, उहाँ फेलियर भइसक्नुभयो जनार्दन शर्मा। यो मैले भनिरहनु पर्छ, यो अर्थतन्त्रको इन्डेक्सले बताइरहेको छ, आज बजारको इन्डेक्सले बताइरहेको छ, अर्थमन्त्री जनार्दन शर्मा फेलियर भइसक्नुभयो, उहाँले आज अर्थतन्त्रलाई चलायमान बनाउन सक्नु भएन। यो कुरा उहाँले स्वीकार्दै राजीनामा दिनुपर्छ। जसरी श्रीलङ्काको अर्थमन्त्री बनेको 24 घन्टा नबित्दै राजीनामा दिएर कुलेलाम ठोक्नु परेको छ। जब आफू असक्षम छ त राष्ट्रलाई किन असक्षम बनाउने, किन खाडलमा हाल्ने? जनार्दन शर्मालाई मेरो अनुरोध छ, तपाईँ राजीनामा दिएर अर्थ मन्त्रालय खाली गर्नुहोस्, किनभने अर्थ मन्त्रालय अन्तर्गत धेरै कुराहरू मिसब्यालेन्स भइसकेको छ, यो सङ्केत राम्रो देखिएको छैन, उहाँले पनि त्यो स्वीकार्नुपर्छ जो पुँजीगत खर्चको विषय। तर आज हामी निर्वाचन आयोगको विषयमा कुरा गर्दैछौँ, धेरै टिका टिप्पणी नगरौँ। निर्वाचन आयोग निष्पक्ष हुन सकेन भन्ने आरोप यतिखेर साना दलहरूको छ। साना दलहरूले यतिखेर निर्वाचन आयोगको भूमिका शङ्कास्पद रह्यो, ठुला दलहरूलाई चाहिँ काखा गरियो, हामीलाई पाखा लाउने काम गरियो। ठुला दललाई हेलिकप्टरदेखि लिएर ठुला ठुला आमसभामा करोडौँ खर्च गर्न दिने, तर हामीलाई चाहिँ यत्रो यो सिलिङमा चाहिँ बस्न भन्ने चाहिँ प्रतिबद्धता जाहेर गर्न दिने। भले साना दलसँग न पैसा छ न तिनका सङ्गठन छन्, तिनलाई गाह्रो त छ, तर भन्नु त पर्ने अवस्था बन्यो कि सबैका निम्ति बराबर हो कि होइन त? कानुन कसैका निम्ति एउटा, ऐन कसैका निम्ति एउटा, यो गलत हो। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
हजुर नमस्कार।
नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर हजुर,
अब यो साना दलहरूको तपाईँले देखिसक्नुभयो, उहाँहरूको चाहिँ यो एक किसिमको रुवाबासी चलेको छ निर्वाचन आयोगमा। उहाँहरूले भनिरहनु भएको छ ठुला दललाई जे पनि गर्न दिने, साना दललाई चाहिँ नथिलाउने, यो गलत भयो, विभेदकारी भयो, निर्वाचन आयोग गलत भयो भनिरहनु भएको छ। निर्वाचन आयोगको भूमिका किन स्वतन्त्र निष्पक्ष हुन सकेन, के लाग्छ तपाईँलाई?
यस्तो छ हजुर, के छ भन्नुहुन्छ भनेदेखि नेपालमा तपाईँको पुरा सेटिङ सिस्टम छ।
हजुर, हो
कुनै पनि आजै तपाईँकै च्यानलमा दिँदै थियो प्रहरीको एकैचोटि नियुक्ति भएको, एकैचोटि भर्ना भएको, कोही आकाशमा पुगिसक्यो, कोही पतालैमा छ।
हो
जसले अरूमा पनि जसले तेल दल्नु जानेको छ, अलिकता बेला बेलामा दरबारमा पुगेर, हजुर पहिले त दरबार नारायण हेटीलाई भन्थ्यो, अब अहिले त धेरै दरबार छ, दरबारमा चाकरी गर्नु पर्यो, यता गर्नु पर्यो, उसको चाहिँ जय जयकार हुन्छ। चाकरी नगर्ने यताउता नगर्नेको केही सिप लाग्दैन, जुन ठाउँको त्यही ठाउँमा हुन्छ। अब हेलिकप्टरको कुरो जुन हजुरले निकाल्नुभयो, हेलिकप्टर त हजुरको अस्ति बाढी पीडितमा पनि हजुरको हेलिकप्टर गयो, तर बाढी पीडितले के पायो? केही पायो? केही पाएन। त्यो हेलिकप्टर खर्च पनि हजुरको चाहिँ व्यर्थैमा गयो। अब अर्को देशमा चाहिँ खाने सामान पाउँदैन यताउता जुन भन्नु हजुरले भन्नुभएको छ नि, हाम्रो कृषि प्रधान देशमा अहिले काठमाडौँमै हजुर हेर्नुहोस्, चामलदेखि दालदेखि सबै प्याकेट इन्डियाबाट आइरहेको छ। नेपालमा छ एउटा पनि केही छैन, सबै इन्डियाबाट आउने हो। त यो पनि त त्यसै मरुभूमिमा अलिकता इन्डियालाई चाहिँ चिडायो भनेदेखि बन्द गरेपछि चट उता चाइना पनि रिसाइराखेको छ। अब अमेरिकाबाट ल्याउने कुरो छैन, किन भनेदेखि एक रुपियाँको हजुरको एक रुपियाँ 23, एक डलरको 123 रुपियाँ पर्छ होइन।
हो।
त यो नेपाल त मरुभूमि भइसक्यो। अब ठुलो बडो पार्टीमा जो जो जान्छ सबै सेटिङ हुन्छ, सबै मिल्छ। र अर्को कुरो महत्त्वपूर्ण कुरो के छ भनेदेखि दुईटा मेरो विचारमा यो चुनाव सुनाव हुँदैन, एकदम प्रष्ट कुरो छ। एउटा न एउटा केही लन्ठना लगाएर चुनाव पनि हुँदैन, यो कुरो पनि प्रष्ट छ। अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि आफ्नै देशको केही बोल्नुलाई अब अप्ठ्यारै भइसक्यो। अब हजुरको च्यानलबाट निकाल्नुहुन्छ जे कुरो पनि ठिकै छ, हामी त बोल्छौँ, तर आफ्नै देशको चाहिँ केही बोल्नु अप्ठ्यारो भइसक्यो। अब सामान्य मन्त्रीज्यूहरू अब हाई लेभलका छन्, तर मन्त्रीज्यू कस्तोमा छन् भने अहिले मन्त्री छु भोलि छ कि छैन भने त्यो पनि त्रासमा छन्। हजुर
होइन, अब हेर्न बाँकी छ, तर निर्वाचन आयोगको भूमिका प्रभावकारी हुनुपर्छ। उसले चालेको कदम सही छ, तर सही के अर्थमा भने इक्वालिटी हुनु पर्यो क्या, सबलाई बराबर बनाउनु पर्यो भन्ने मात्रै हो।
होइन, निर्वाचनको मात्रै नभन्नुहोस्, जुनसुकै निकायको पनि निकायको अहिले हजुरको सामान्य चाहिँ न्यायाधीशज्यू चिप्लिनु भयो भने त्यत्रो ओहदाको मान्छेलाई न घरको न घाटको बनाइदियो।
अदालत।
अब यो कुनै पनि हजुरको अफिसमा त्यस्तै लथालिङ्ग छ, पैसा छ जे काम पनि तपाईँको हुन्छ, पैसा छैन भनेदेखि फुटपाथमा घुमिहिँड्नुहोस्, यो कामै त्यस्तै हो, व्यवस्थै त्यस्तो हो। त्यसले गर्दाखेरि आफ्नै देशको बढी बोल्नु मिल्दैन हजुर, त्यति हो मैले भन्नुपर्ने हजुर।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। Thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा राज्यका अङ्गको यो निराशाजनक क्रियाकलापले जनतामा के बित्यो? व्यवस्था फेलियर गर्न खोजेको हामीले, यो व्यवस्थालाई आज हामीले टाँट पल्टाउन खोजेको, व्यवस्था फाल्न खोजेको हो त राज्यका अङ्ग चुस्त दुरुस्त हुन सकेनन्। कारण अहिलेका मेजर दलहरूको क्रियाकलापले, उहाँहरूका भागबण्डाले, उहाँहरूका सिफारिसले, उहाँहरूले गर्ने संवैधानिक निकायमा चाहिँ जसरी उहाँहरूले आज कस्ता मान्छे राखे त्यसमा म जान चाहन्न इन्डिभिजुअल रूपमा, तर जुन किसिमले उहाँहरूको भर्ती केन्द्र जस्तो बनाइयो यसले आज एक किसिमको निराशा चाहिँ पैदा भयो कि मान्छेले निष्पक्ष भएर चाहिँ मूल्याङ्कन गर्ने आशा गर्ने ठाउँ नै देखिएन। चाहे निर्वाचन आयोग, चाहे अख्तियार, चाहे तपाईँको अदालत, चाहे अन्य निकायहरूमा पनि हेर्ने हो भने यस्तो देखिन्छ। अब यो प्रहरी प्रशासनको त कुरा के गराइभयो र यो त अब जसलाई मन लाग्यो त्यसलाई नि अब चुनाव आएको छ, कसले कति चाहिँ अब बिटो पुर्याउने, कुन दललाई कति पुर्याउने, को चाहिँ आइजिपी बन्ने, यो दौडधुप छ। हेर्नुहोस्, अब यस्तो अवस्थाबाट यो देशको स्थिति हिँडिरहेको छ। हुनेलाई सबै कुरा छ, नहुनेलाई यहाँ चाहिँ फेरि पनि दिनभरि ज्याला मजुरी गरेर साँझ पख 200 रुपियाँ कमाएर जीवन चलाउनु पर्ने अवस्था अहिलेको बाध्यता पनि कैयौँको छ। यो खाडल कहिले पुरिन्छ, कहिले उहाँहरूले भने जस्तो समाजवाद इक्वालिटी हुन्छ, सबैलाई बराबर हैसियत हुन्छ, यो राज्य मेरो हो भन्ने, यो स्रोत साधन मेरा पनि हुन् भन्ने कहिले अनुभूति होला, त्यो त अब त्यही हो कुनचरीको नाम हो। तर निर्वाचन आयोगले चाहिँ जुन एउटा क्रियाकलाप गर्न खोजिरहेको छ, केही राम्रा कदमहरू चाल्न खोजेको छ, तर त्यो के साँच्चीकै निष्पक्ष बराबर इक्वालिटी छ त सबैलाई? यसमा चाहिँ आपत्ति जनाए साना दलले। यसर्थ पनि यी यस्ता किसिमका सानातिना गरिने क्रियाकलापले पनि हाम्रा राज्यका निकायको हैसियत के छ, कसरी क्रियाकलाप हुन्छन् भन्ने कुरा त ज्वलन्त रूपमा मैले बताइरहनु पर्दैन, पिक्चर आफै बोल्छ। हेर्नुहोस्, कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्छु। हेलो हेलो,
हजुर नमस्कार सर, नमस्कार। म खड्ग पौडेल बुढानीलकण्ठबाट। हजुर,
ल पौडेल सर, अब चुनाव नजिकियो, निर्वाचन आयोग अलिकति कसिएको चाहिँ देखियो, तर यो कसिएको चाहिँ कसका लागि हो भने साना दललाई भन्ने साना दलहरूको आरोप आयो। यो निर्वाचन आयोगको भूमिकालाई कसरी हेर्नु भएको छ? के साँच्चीकै उसले आचार संहिता जसरी पालना गर्नुहोस् भनेर प्रतिबद्धता खोजेको छ, यो ठुला दलले पालना गर्लान् कि नगर्लान् त्यो त एउटा विषय भयो, तर साना दलको आपत्ति रह्यो कि ठुला दललाई जे गर्न पनि छुट दिने अनि हामीलाई चाहिँ नथी लाउने भनेर आपत्ति जनायो, तपाईँ के भन्नुहुन्छ?
अब त्यो आचार संहिता भन्ने निर्वाचन आयोगले पालना गर्दैन नम्बर 1मा। नम्बर 2मा यो साना दलहरूलाई नाङ्लो ठटाएर हात्ती तर्साए जस्तो पारेको हो। अब ठुला दल त उसका महान सरकार भइहाल्यो, सबै ठुला दलले तर्जुमा सेट मिलाएको छ। अब यो हरेक मन्त्रालय प्रहरी शुद्ध एउटा गति छाडा भइसक्यो देशको लागि। अशान्ति अब त्यतिकै छ। बालबच्चा चाहिँ एकदम अपहरण, हत्या, प्रहरी फिल्काइसक्यो। अब अरू भन्नु त के भन्नु, नेपालीले यदि चुनाव भयो भने अब त्यहाँ ढ्वाङ 7 8 7 हुन्छ, एउटाले जित्या एउटाले जित्न पुग्छ, त्यो निर्वाचन आयोगले हेर्छ र। अब यो पहिलेका चुनावहरूमा पनि हामीले धेरै देखेका भोगेका हौँ। अब यहाँ त नजित्नेले जित्छ, अब जित्ने जितेकोले हार्छ। अब यस्तो नेपाल भइसक्यो। अब यो अब अस्ति भारत भ्रमण भयो, त्यत्रो 50-60 जना लिएर। अब यहाँ हेर्नुहोस्, अब त्यो नेपालीको खर्च होइन। आज यो राष्ट्र ब्याङ्क हेर्नुहोस्, के 4-5 जना 5-7 जना गए हुँदैन थियो। अब हेर्नुहोस्, अब नेपाली हामी सचेत नहुँदा, नेपालमा विचार ज्ञान नेपालीमा नहुँदा त्यही मान्छेलाई नेता भनेर हिँड्छ, भोट खुवाउँछ। हिजो आज यहाँ वृद्धलाई सम्मान भनेर गाउँ गाउँमा पसिसक्यो, बुढापाकालाई घरदेखि ल्याएर सम्मान गर्न थाल्यो भोट माग्न लागि, महिलालाई महिला सम्मान भनेर सम्मान गर्न थालेको छ। अब यस्तो देशमा अब नेपालीको चेतना छैन। अब सही मान्छेलाई भोट दिउँ, सही एउटा गलत मान्छेलाई हटाउँ, पन्छौँ, गलत मान्छेले राष्ट्र नै खान लायो, हामीलाई खाइसक्यो भनेर नेपालीले बुझ्दैन। अब नेपाली
खड्गजी, तपाईँको आवाज कट भएको हो, तपाईँसँग कुराकानी गर्दा गर्दै तपाईँको टेलिफोन डिस्कनेक्ट भएको छ। हामी कुराकानी गर्दैथ्यौँ, खड्ग पौडेलजी यतिखेर बुढा नीलकण्ठबाट हुनुहुन्थ्यो, उहाँको प्रतिक्रिया लिँदा लिँदै उहाँको टेलिफोन डिस्कनेक्ट भएको छ। खास गरी आज निर्वाचन आयोगले बोलायो, निर्वाचन आचार संहिता पालना गर्न सबै दलहरूको प्रतिबद्धता खोज्यो, अर्थात् उसले अब हामी यो सिलिङ जुन तपाईँले तोक्नुभयो बजेटको सिलिङ या यति खर्चको चाहिँ तपाईँहरूले खर्च गर्न पाउनुहुन्छ भन्ने उहाँहरूलाई एउटा समय एउटा बाउन्ड्री तोकियो, त्यसको पालना गर्ने सवालमा प्रतिबद्धता गर्न खोजियो, तर त्यहाँ चाहिँ सर एउटा फेरिस्त रूपमा चाहिँ कागजी पानामा लेखेको कुरा पढियो, तर जसमा निष्पक्ष भनिएन। साना दलहरूले त्यसपछि आक्रोश व्यक्त गर्न थाले, चर्काचर्की सुरु भयो, विरोध भयो, लफडा मचियो र त्यो बीचबाट एमाले पार्टी फुत्तुक्क निस्क्यो। अन्य दलहरूले चाहिँ ठिक छ हामी पालना त गर्छौँ भनियो, तर त्यो पनि कस्तो भयो भने त्यहाँ गएर चाहिँ लफडा मचाउने काम चाहिँ निर्वाचन आयोग आफैले त्यसको पालना गरेको देखिन्न। तसर्थ यस्ता विषयमा चाहिँ राज्यका अङ्गको क्रियाशीलता, यिनको भनौँ न काम गर्ने शैली, यिनको चाहिँ यो सबै कुराहरू हेर्दाखेरि त लाग्छ, कार्य सम्पादनहरू हेर्दाखेरि लाग्छ कि राज्यका अङ्गमा राखिने प्रमुख व्यक्तित्वहरू कस्ता किसिमका मान्छे राख्छौँ हामी, यिनबाट के एक्सपेक्टेसन गर्ने? अब राज्य चलाउने नेताहरू नै त्यही किसिमको छन् भने त्यसपछि तलका मान्छेहरूले त त्यस्तै हो नि। यस्तै छ हेर्नुहोस्, अब देशै कस्तो कस्तो बनाउँदैछौँ हामी, यो हामीले मिडियाबाट कराएर केही पनि हुनेवाला छैन, तर एउटा जनचेतना चाहिँ हामी जगाउँदैछौँ, एउटा अवेरनेस गर्दैछौँ, एउटा प्रेसर क्रिएट गर्दैछौँ कि यो गलत भयो, यो गलत गरियो। तर के गर्नु भनिन्छ हेर्नुहोस्, के पुच्छर 12 वर्षसम्म राख्यो भने बाङ्गाको बाङ्गै भन्थे, नभन्दै यस्तै छ यो देशको परम्परा। अहिलेको राजनीति क्रियाकलाप हेर्दाखेरि यो पुच्छर बाङ्गो चाहिँ सिधा हुनेवाला चाहिँ छैन, तर त्यो समय व्यतीत चाहिँ हुनेवाला छ, देखिन्छ त्यस्तै। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
नमराजी नमस्ते।
नमस्ते केपीजी, यहाँलाई स्वागत छ कार्यक्रममा। अब निर्वाचन आयोगले ठुला दलहरूलाई चाहिँ जे पनि गर्न छुट, साना दललाई चाहिँ नथी लाउने काम गर्यो। निर्वाचन आयोग आफै आचारसंहिता पालना गर्दैन। हेर्नुहोस्, यो निर्वाचन आयोगलाई विश्वास गर्ने ठाउँ पनि छैन, यिनमा मान्छे फेरि यिनकै दलका मान्छे छन्। यो निर्वाचन आयोगको काम चाहिँ के हो, यसले किन चाहिँ यस्तो विभेदकारी काम गर्छ भन्नुहोस् त?
छ गेरा सबै मेरा, छैन गेरा सबै टेरा भन्थ्यो कि नेपाली उखानमा, बुझ्नु कि नै?
हजुर हजुर,
त्यसले गर्दा यो के छ भन्नुहुन्छ भने निर्वाचन आयोग भनेको यो आकाशबाट झरेको पनि होइन, यो पतालबाट आएको पनि होइन, यही समाजको उपज हो यो। पहिलो कुरो त्यहाँ बुझ्नुहोस्। दोस्रो कुरो के छ भन्नुहुन्छ भने यही निर्वाचन आयोगले अस्ति केही दिन र केही महिना अगाडि राप्रपाले यो चुनाव चिन्ह पाउनु हुँदैन, नेकपा एमाले सूर्य चिन्ह पाउनु हुँदैन भन्ने तपाईँकै मिडियाबाट आयो।
हो हो।
आज ती कुरा कहाँ गयो? कहाँ गयो ती कुरा? यो निर्वाचन आयोगको यो के अरे कर्मचारीहरू यो मन परे चाहिँ किन गरेको? त्यो व्यवस्था जुन व्यवस्था छ कि कार्यान्वयन गराउन सक्नु पर्यो, होइन भने त राजीनामा दिनु पर्यो नि। बरु कुरो किन गर्ने?
यो राज्यका अङ्गहरू यस्तो, यो अब यो शब्द त ननिकालौँ कि क्या हो, यो बेकामका निकम्मा जस्ता देखिए क्या यो हेर्नुहोस् त।
अर्को कुरो म भन्दैछु एउटा कुरो त्यो भयो। दोस्रो कुरो के भने अस्ति शेरबहादुर देउवा तपाईँको भारत भ्रमणमा गयो, एउटा प्रधानमन्त्री 3जना मन्त्री गयो, अनि यो 38जना यो के अरे तपाईँको सचिवहरू के खानु गएको हो? के खानु गएको यो भन्नुहोस् त? त्यसले गर्दा यो रह्यो कुरो के भनेपछि यो ब्युरोक्रेसीले यो मुलुकलाई कहाँ पुर्याउन खोजेको हो? यो ब्युरोक्रेसीले गर्न खोजेको के हो यो? त्यसको जिम्मेवारी ब्युरोक्रेसीले लिनुपर्छ कि पर्दैन? तेस्रो कुरो यो तपाईँको नेकपा एमालेका यो मान्छेहरू अलिकता यो उच्च ओहदामा भएका जुन मानिसहरू छ, यी मानिसले अलिकता अप्ठ्यारो मान्नुपर्छ कि पर्दैन बोल्दा? हरेक कुरोमा तपाईँको यो जथाभावी बोलेको अवस्था छ। पाँच दल तपाईँको यो देशको राष्ट्रघाती हो भनेर शब्द प्रयोग गरिरहेको अवस्था। त्यो यो तपाईँको यो के अरे तपाईँको 14 जनालाई कारवाही गरेन भने अहिलेसम्म हामी चलाउँदैन। अनि त्यहाँदेखि तपाईँको सर्वोच्च अदालतको काम छैन अनि भनिराख्दा त्यो सर्वोच्च अदालतलाई किन राखेको अनि? त्यो सर्वोच्च अदालतले त्यो के अरे नेकपा एमाले यो के अरे तपाईँको नेकपा भएकोलाई पार्टी फुटाउँदा एमाले एकतिर माओवादी एकतिर गर्दा त्यो पनि मान्नु हुँदैन नि त। त्यो कुरो चाहिँ मान्नु हुने। अनि 14 जना सांसदले कारवाही नगरी हुँदैनन्, सभामुखले कारवाही नगरी हुँदैनन् भनेर जथाभावी तपाईँको नेपाली जनताको यो तपाईँको यो के भन्छ
अब यो त चुनाव आउँदैछ केपीजी, यसको त हिसाब किताब जनताले गर्लान् पनि, को सही को गलत को राइट को रङ यो समयले बताउला। तर राज्यका अङ्गको क्रियाकलाप भूमिका हेर्दाखेरि साँच्चीकै यो देश कता जाँदैछ, हामी कस्तो देशको परिकल्पना गर्दैछौँ, यो सुधार होला?
यो नवरात्रि जति चिन्ता तपाईँ गरिराख्नु भएको छ नि त्यति नै चिन्ता हामी एउटा यी समाजको अलिकति एउटा अङ्ग भएको कारणले हामीलाई पनि चिन्ता छ। यो मुलुक श्रीलङ्काको सेरोफेरोमा पुग्न खोज्दैछ।
हो।
के अरे युकेमा जुन तपाईँको अहिले तपाईँको विवादहरू सिर्जना भएको छ त्यहाँ पुग्न खोज्दैछ र यिनीहरूले पुर्याउन खोजिरहेको अवस्था छ। यो चिन्ता तपाईँले गरेको चिन्ता ठिक हो यो, तर यी तपाईँको यी ठुला बनाउने अघि नेकपा एमालेको मान्छेले तपाईँको इन्टरभ्यू दिइरहेको थियो, इन्टरभ्यूमा बोल्दा पनि कमसेकम अलिक त लाज मान्नुपर्छ। हामीले के अरे ताजा जनआदेशमा जान खोजेको, संसद भङ्ग अनि गरेको भन्छ। यिनलाई 5 वर्षको लागि दिएको होइन, ल गरेर खाऊ मर भनेर दिएको होइन नेपाली जनताले। अनि त्यो संसदलाई तपाईँको दुई दुई पटक भङ्ग गरेको होइन यिनले। अनि यस्ता खालको क्रियाकलाप यो उच्च ओहदामा भएका मानिसले प्रधानमन्त्री भएका मानिसले नेकपा एमालेका अध्यक्ष, नेकपा एमालेको अध्यक्ष तपाईँको केपी शर्मा ओली भनेको मदारी हुन्। यो तपाईँको मदारी पहिला के जादु देखाउँछ, जादु देखाउने बेला हँसाउँछ, पछि पैसा माग्छ। के नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले जनतालाई, सांसदलाई यो तपाईँको के गर्नु खोजेको भने मुलुक र मुलुकको जनतालाई एउटाको जिम्मा लगाउनु खोजेको अवस्था हो। यो प्रतिगामी मात्रै होइन, यो पञ्चको यो मतियार हो नि, यो बेइमान मान्छे हो नि, यो देशको घात गर्ने तपाईँको यो के भन्दैछ नेकपा एमाले हो।
हस् हस्
यो देशको सबभन्दा ठुलो बदमास भनेको नि तपाईँको एमाले हो।
हस्।
दोस्रो अहिलेको पिरियडमा यो के अरे तपाईँ नेपाली काङ्ग्रेसले यो सुरक्षाकर्मीमाथि त्यस्ता भेदभाव गर्ने हो, यो भेदभाव गर्नु राम्रो होइन नि। त्यहाँदेखि भएन भने महँगाइको हेर्नुहोस् त।
होइन, यो विषय त अब जुन आकाशमा चुलिएको छ यो त हामी देख्दै पनि छौँ। म धन्यवाद दिन चाहन्छु केपीजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा अन्तिम कल आजलाई लिन्छु म, अन्तिम कल खास गरी यो निर्वाचन आयोगसँगै राज्यका अङ्गहरूको क्रियाकलापहरू अलिकति फेलियर जस्तो, राज्य स्टेट आज स्टेट नै फेलियर जस्तो हामीले किन पुर्यायौँ? कहिले अदालत, कहिले अख्तियार, कहिले यो संसद, कहिले सरकार, कहिले तपाईँको राष्ट्रपति विवादमा, कहिले प्रहरी प्रशासन विवादमा, कहिले अब अहिले यो राज्यका अङ्ग, यो संवैधानिक निकायहरू जो जो छन्, यो जस्तो निर्वाचन आयोग आफै अहिले यो विवादमा तानियो। साँच्चीकै भन्यो भने राज्य के हो? राज्यका यी अङ्गहरू चेक एन्ड ब्यालेन्स भनिन्छ, राज्यका अङ्गहरू फङ्सनिङ गर्ने हो। एउटा शरीरमा हात, कान, आँखा यी सबै विषय जुन छ नि, हात खुट्टाहरू जसरी चल्छ, मस्तिष्क, यस्तो हो एउटा राज्य। तर राज्यको प्यारालाइसिस बनाइयो क्या, राज्य काम नलाग्ने बनाइयो, टाउकोमा हिर्काइयो कि पिठ्यौमा मेरुदण्ड नै भाँच्ने गरी चाहिँ यो शरीर नै प्यारालाइज गर्ने किसिमले चाहिँ राज्य हिँडाउन यो देश कहाँ पुग्छ? यो बनाउन खोजेको के, कहाँ लग्न खोजिँदैछ? यो देशलाई किन यसरी चाहिँ अप्ठ्यारोमा पार्न खोजिँदैछ? अझ जाँदा जाँदै म एउटा कुरा भनौँला, तर त्योभन्दा पहिले कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते।
हजुर नमस्कार।
ल, कार्यक्रमको अन्त्यमा हुनुहुन्छ भूषालजी, तपाईँ आफ्नो प्रतिक्रिया संक्षिप्तमा राख्नु। निर्वाचन आयोग पनि अब फेलियर जस्तै देखियो, राज्यका अङ्गहरू हेर्दाखेरि यो एउटा शरीरको पार्ट्सहरू जसरी हुन्छ, एउटा शरीरको मेरुदण्ड बिग्रियो भने यो शरीर नै प्यारालाइज हुन्छ भन्छ, हेर्नुहोस्। अब यो राज्य नै फेलियर जस्तो, प्यारालाइज जस्तो भएको देखिन्छ। के भन्नुहुन्छ सर यो विषयमा तपाईँ?
अब राज्य प्यारालाइज त अब राज्य प्यारालाइज छ, न्यायपालिकाको अस्तित्व छैन, न्यायपालिकाको अस्तित्व छैन, व्यवस्थापिकाको अस्तित्व छैन, कर्मचारी तन्त्रको अस्तित्व कहाँ छ थाहै छैन। र अब यो देशमा जुन हामीले जसो जुन जुन वैशाली आन्दोलन गरेर गणतन्त्र नामक एउटा ल्यायौँ हामीले देशमा गणतन्त्र, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता भन्ने जुन पाँचवटा खम्बामा गणतन्त्र संविधान ल्यायौँ, त्यो संविधानमा हेर्नुहोस् लोकतन्त्र र गणतन्त्रको अर्थ के हो भने नेपाली जनतालाई बताइएको छ लोकतन्त्र गणतन्त्र, तर त्यसको अर्थ के हो भने नेतातन्त्र र नेताका आसपासको तन्त्र। अब त्यसपछि धर्मनिरपेक्षता अर्थ हो धर्म दलालवाद, धर्मनिरपेक्षता होइन, धर्म दलालवादको। सङ्घीयताको अर्थ हो क्षेत्रीय बहुदलीय सामन्तवाद। र यो देशमा पुरा बहुदलीय सामन्तवादले जरा गाडिसक्यो। अब यसले देशलाई चुस्ने हो, देशलाई जस्तै पहिले एकदलीय सामन्तवादले चुसेर देशलाई छिया छिया पारेको थियो, त्यस्तै अहिले अब बहुदलीय सामन्तवादले देशलाई छिया छिया पार्ने हो। यसमा कसैको कुनै अस्तित्व भन्ने छैन, कुन के हो पनि थाहा हुँदैन, कुन कसरी जाने हो त्यो पनि थाहा हुँदैन, त्यसको कोही अर्थै छैन। त्यस कारणले हाम्रो जुन संविधानमा प्रावधान बनाएका छन्, संविधानको प्रावधानको कारण हो कि देश बहुदलीय सामन्तवादमा परिसक्यो।
के गर्ने भूषालजी, कागजमा त धेरै कुरा लेखेको हुन्छ, कागजले खाना नदिँदो रहेछ, आखिर काम गरी खानु पर्दो रहेछ। जनताको जीवनस्तर यस्तै छ। म धन्यवाद दिन चाहन्छु यहाँलाई, thank you so much. Bhushalji हुनुहुन्थ्यो यतिखेर हामीसँग, उहाँको प्रतिक्रिया लियौँ। कार्यक्रमको समय लगभग लगभग सकिएको छ। जाँदा जाँदै हामी निर्वाचन गर्दैछौँ, निर्वाचनका निम्ति निर्वाचन होइन, यो वास्तवमा एउटा जनप्रतिनिधिसँगै एउटा नीति निर्माण र कमसेकम एउटा नयाँ नेतृत्वले चाहिँ केही नयाँ मोडलका कामहरू गरोस्, उसको भिजन, उसको इच्छा र उसले उसको कार्यक्षमताले चाहिँ केही नयाँ देखिन्छ कि भन्ने एउटा यो आवधिक निर्वाचन जनताको बिचमा गएर टेस्ट गर्ने हो, परीक्षामा उपस्थित हुने हो। अर्थात् एउटा विद्यार्थी जब परीक्षामा जान्छ त ऊ पास कि फेल उसको इक्जामबाट आउने परिणाम या नतिजाले बताउँछ। तसर्थ उहाँहरू इक्जाममा सहभागी हुन तपाईँहरूको बिचमा आउँदै हुनुहुन्छ। तपाईँहरूले पास गर्ने या फेल गर्ने या चाहिँ चिट चोरेर भनिन्छ नि, चिटिङ गरेर तपाईँहरूले पास गराउने, त्यो तपाईँहरूको जिम्मा हो। तर सबैभन्दा महत्त्वपूर्ण कुरो, यो चुनावको पूर्व सन्ध्यामा हामी छौँ। यो चुनाव लगातार आउँदो वर्ष 2079 को वर्ष चुनावी वर्ष बन्दैछ र खरबौँ रुपियाँ, यति मात्र म भन्दैछु, खरबौँ रुपियाँ यो देशको ढुकुटी निर्वाचनमा सकिँदैछ, जसले गर्दा आज देशको आर्थिक अवस्था डामाडोल हुँदैछ। डामाडोलको अवस्थाबाट हामी निर्वाचनमा यति अरबौँ खरबौँ रुपियाँ खर्च गर्ने हो भने यो देश चाँडै टाट पल्टिनेवाला छ। यो कुरा हेक्का रहोस्। पुँजीगत खर्च 24% भएको छ, तर बजारमा भुक्तानीका निम्ति पैसा छैन भनेपछि आफै सोध्नुहोस् देश कता जाँदैछ। देश ठुलो आर्थिक सङ्कटमा जाँदैछ, चुनावमा फजुल खर्च गरिनेवाला छ। करोडौँ रुपियाँ एउटा मेयरले चाहिँ मेयर जित्नका निम्ति दसौँ करोड रुपियाँ खर्च गर्नुपर्ने यो निर्वाचन प्रणालीमा के के हुन्छ समयले बताउला। तर देशमा आर्थिक सङ्कटका इन्डेक्सहरू जो सङ्केतहरू भनिन्छ नि त्यो देखिन थालेको छ। अब हेरौँ केही समयपछि देशको अवस्था कहाँ पुग्छ। महँगीले आकाश चुम्दैछ, इन्कम सोर्सेस छैन, दिन प्रतिदिन आयात बढेको बढै छ, निर्यात जिरो छ, हाम्रो व्यापार घाटा बढेको बढै छ, पैसा गएको गए छ, काम धन्दा केही पनि छैन, रोजगारी छैन, हामीसँग डलर छैन, पैसा छैन, रेमिटान्सको भरमा चल्ने, करबाट कसरी चल्नु? यो देशको अर्थतन्त्र नबुझेका मान्छे अर्थमन्त्री, यो मन्त्रीकै कारणले गर्दा देश फेलियरमा पुग्न थाल्यो। जनार्दन शर्माज्यू, तपाईँलाई मेरो आग्रह छ, सोच्नुहोस्, विचार गर्नु, समय धेरै छैन। यदि फेलियर भयो, राज्य स्टेट फेल भयो भने यसको दोषी भागी को को हुने समयले बताउला। आजलाई कार्यक्रम यही बिटमा रहौँ। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको टिमसँग आजलाई कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।